मान्य श्री राजेन्द्र प्रसाद लिङ्देन, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, सार्वजनिक शिक्षामा सबलीकरणको प्रतिबद्धता व्यक्त गर्दै केही दिन अघि हामीले 40औं राष्ट्रिय शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मुलुकभर धुमधामका साथ मनायौँ र मुलुकले शिक्षाको क्षेत्रमा ठुलो धनराशि पनि खर्च गरिरहेको छ, तर पनि शिक्षा आज पनि सबैका लागि छैन, समान छैन, सबैको पहुँचमा छैन। प्राप्त शिक्षा पनि गुणस्तरीय र गरिखाने बन्न सकेको छैन। सभामुख महोदय, हामीले शैक्षिक गुणस्तरको कुरा गर्दाखेरि, शिक्षामा सुधारको कुरा गर्दाखेरि आधारभूत तहमा शिक्षक नियुक्ति गर्ने प्रणालीमै ध्यान दिनुपर्नेछ कि त्यो प्रणाली नै गलत छ। शिक्षक हुनलाई शिक्षण अनुमति प्रमाणपत्र लिनुपर्ने र त्यो प्रमाणपत्र लिएकाले मात्र शिक्षा सेवा आयोगको परीक्षामा सामेल हुन पाउने, तर त्यसका लागि सबैभन्दा पहिला उक्त उम्मेदवार हुन शिक्षा संकाय पढेकै हुनुपर्ने। तर शिक्षा संकाय चाहिँ एसईईमा सबैभन्दा तल्लो ग्रेड ल्याएकाहरूले मात्र पढ्ने, अनि कसरी हुन्छ शिक्षामा सुधार? अझ जीवनमा पहिलोचोटि विद्यालय टेक्ने विद्यार्थीलाई हेर्ने बाल कक्षाका शिक्षकहरूको अवस्था त झन् काली लाग्दो छ। महिनाको 6000मा कसरी र कुन मनोविज्ञानमा ती नानीहरूलाई सिकाउने काम भइरहेको होला? यस्तो पृष्ठभूमिमा हामीले शिक्षामा कस्तो गुणस्तरको अपेक्षा राख्न सक्छौँ? सरकार अरूलाई भन्ने न्यूनतम 13,500 भन्दा तल कसैलाई पनि कम तलबमा काम लगाउन पाइँदैन, लगाए सजाय हुन्छ। तर सरकार आफै 5-6 हजारमा विद्यालय कर्मचारी र बाल विकास शिक्षकहरूलाई काम लगाइरहेको छ। श्रम ऐनको उल्लङ्घन गरेकोमा सरकारलाई चाहिँ मुद्दा लाग्दैन। म सरकारको यसतर्फ गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यसै सिलसिलामा मेरो निर्वाचन क्षेत्रमा र अर्को एक झापाको विद्यालय गरेर जम्मा दुईटा विद्यालय अर्नीको मावि र बलभद्र जनता मावि भारत सरकारले निर्माण गरिदिने भनेर निर्माण प्रारम्भ भएको पनि 5 वर्ष भयो, अहिले पनि सम्पन्न भएन होइन, कामै ठप्प छ, लथालिङ्ग अवस्था छ, ठेकेदार बेपत्ता छ, अब बन्छ बन्दैन कुनै टुङ्गो छैन र कुनै जिम्मेवार निकाय छैन। नयाँ बनाउने भनेर पुरानो पनि भत्काइयो, नयाँ पनि बनिसकेन। कल्पना गरौँ 5 वर्षदेखि त्यहाँका विद्यार्थीहरूको अवस्था के होला। त्यस्तै 2 नम्बर प्रदेशमा पनि छ भन्ने सुन्नमा आएको छ। म शिक्षा मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। शिक्षा मन्त्रालय आफैले अग्रसर भएर भारत सरकारबाट बन्ने नबन्ने कुराको टुङ्गो लगाउन पर्यो, उताबाट नबन्ने भए नेपाल सरकारले बनाउनु पर्यो र यो समस्याको समाधान गर्नु पर्यो। धन्यवाद।